यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता दीपक खड्का हुनुहुन्छ। दीपक खड्काजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर,
अब रातको कुरा गर्दाखेरि, जनताको कुरा गर्दाखेरि अल्पत्र परेकालाई तपाईँले पुर्याउनु भयो आफ्नो जिल्ला?
धन्यवाद, नमस्कार। अब व्यक्तिगत हिसाबले हामीहरूले गर्ने कुरा गरिराखेका छौँ। अहिले हिजो बेलुका मात्रै पनि सङ्खुवा सभामा झन्डै 225, 250 मान्छेहरू जानुभएको छ आफ्नो घरमा। अब काठमाडौँमा बसेर क्वारेन्टाइनै बसिसक्नुभयो एक महिनाभन्दा बढी। अब उहाँहरूलाई यहाँ दैनिकी काम गरेर खाने मान्छेहरूलाई खाद्यान्नको अभाव भयो, बस्न गाह्रो भयो, उहाँ बस्न नसक्ने स्थिति भयो। सरकार नभएको अनुभूति छ देशमा, सरकार भन्ने शब्दको अपमान भएको छ, सरकार विहीन छ मुलुक। अहिले केन्द्रीय सरकारको काम कर्तव्य अधिकार जनताप्रति उत्तरदायी भएन। त्यसो भएका कारणले अहिले चाहिँ सबैले आफूले सकेको कुरा आफ्ना जिल्लाका जिम्मेवार मान्छेहरूले केही कामहरू गर्न खोजिराखेका छ। तैपनि बाधा छ, अवरोध छ, सरकार अवरोध गर्छ। न सरकार खाना दिन सक्छ, न सरकारले घर पुर्याउन सक्छ।
होइन, सरकारले काम गरेको छैन दीपक खड्काजी।
आज हजारौँ मान्छे
अहिलेको अवस्थामा सरकारले भनेको छ त हामीले काम गरेका छौँ, राहत दिएका छौँ, अल्पत्र परेको जनतालाई हामीले घर पुर्याएका छौँ, पठाएका छौँ।
सरकार छ, सरकार हो यो। यो त माफियाहरूको समूह हो, सरकार हो यो। कस्तो कुरा गर्नुहुन्छ? कानुनी राज्यको उपहास गरेका छ, तपाईँको चाहिँ व्यक्तिगत स्वतन्त्रता हनन गरेका छ, मान्छेलाई घरभित्र राखेका छ, न उनको सुरक्षा, जीवधनको सुरक्षा छ, न व्यक्तिगत सुरक्षा छ मान्छेको, न उसको वाक स्वतन्त्रता छ।
कसरी सरकार होइन?
आज चाहिँ मान्छेहरूलाई उनको विरुद्ध बोल्यो भने ल्याएर थुनेको छ। जतिखेर पनि मान्छेहरूलाई चाहिँ गर्ने निर्णय एउटा गर्ने अर्को।
होइन, कसलाई थुन्यो सरकारले भन्नुहोस् न तपाईँ दीपक खड्काजी, अहिलेको अवस्था कसलाई थुन्यो त?
हजुर भन्नुहोस्। सरकारले तपाईँले देख्नु भएको छैन, निर्णय गर्छ। अहिले चाहिँ कोभिड-19 को कारण चाहिँ महामारी फैलिया छ। अहिले चाहिँ जेलमा भएका मान्छेहरू पनि सानतिना मुद्दाहरूलाई चाहिँ अहिले माफी गरेर मान्छेहरूलाई जेलमुक्त गराउने, 60 वर्षभन्दा माथिका मान्छेहरूलाई चाहिँ नथुन्ने भन्छ। तपाईँहरूले सुन्नुभयो होला, पूर्व सचिव भीम उपाध्याय जस्तो मान्छेलाई पनि स्ट्याटस लेखेका भरमा ल्याएर हिरासतमा राखिया छ। यसरी सरकार यतातिर लागेको छ।
होइन, प्रधानमन्त्रीको विरुद्ध उहाँले लेख्न मिल्छ र तपाईँलाई थाहा छ?
मैले तपाईँकै मिडियामा चाहिँ सुनेको सांसदलाई चाहिँ अपहरण गरिएको छ।
सुन्नुहोस् न,
पूर्व आइजीदेखि लिएर सांसददेखि लिएर मन्त्रीहरूदेखि लिएर अपहरण गर्न थालेको छ। त्यसलाई सरकार भन्नुहुन्छ तपाईँ? यो सरकार हो? सरकारले यस्ता क्रियाकलाप गर्छन्? सरकार भन्ने शब्दको अपमान भएको छ, उपहास गरिएको छ, कानुनी राज्यको उपहास गरिएको छ। विधेयकका कुराहरू तपाईँहरूले सुनिरहनु भएको छ। राष्ट्रपतिबाट प्रमाणित गर्दै गर्दा फिर्ता लिएर अध्यादेश जारी गरेर फिर्ता लिनु परेको अवस्था छ। यस्तो नि सरकार हुन्छ? यस्तो अवस्थामा जनताको जीवधनको सुरक्षा गर्न नसक्ने सरकार बन्छ, सरकार भनिन्छ त्यसलाई?
तर तपाईँलाई थाहा छ नि त पछिल्लो समय सुन्नुहोस् न दीपक खड्काजी,
अहिले हजारौँ मान्छे चाहिँ तपाईँको अहिले हजारौँ मान्छेहरू बोर्डरमा अलपत्र परेका छन्, खाना छैन, खाद्यान्न छैन, उनको स्वास्थ्यको विषयमा चाहिँ केही गर्न सकेका छैन। अहिले बोर्डरमा आएर थुप्रिएको अलपत्र परेर बसेका मान्छे छन्। यो सरकार भनेर देख्नु भएन? एउटा मान्छे नागरिक लिनलाई प्लेन चार्टर गरेर आएर लिएर गए अरू देशका मान्छेहरू जहाँ सरकार छ। यो सरकार हो?
तर पनि त दीपक खड्काजी सुन्नुहोस् है, अहिलेको अवस्थामा तपाईँले सरकारको अनुमति सरकारले दिन सकेन, जनताको चाहना अनुसार काम गर्न सकेन भने तपाईँले भनिरहनु भएको छ।
त्यसकारणले सरकारको अनुभूति जनताले गरेका छैनन्। मेरो आग्रह छ, सुन्नु ऋषि सर,
तपाईँको भनाइ के त ठ्याक्कै अब के छ त विकल्प?
मेरो आग्रह छ, सरकारले यत्रो बहुमत पाएको सरकारले मतको सदुपयोग गर्नु पर्यो, सरकार भएको जनतालाई बोध गराउनु पर्यो, कर्तव्यमा चाहिँ सरकार लाग्न पर्यो। यस्तो एउटा आतङ्ककारीले गर्ने जस्तो व्यवहार, एउटा माफियाले गर्ने जस्तो व्यवहार सरकारले गर्न सुहाउँदैन, शोभा दिँदैन। हेर्नुहोस्, यत्रो पुलिस फोर्सको चाहिँ बदनामी भएको छ एकजना व्यक्तिको कारण, यत्रो सांसद संसदहरूको बदनामी भएको छ, राज्यको बदनामी भएको छ। यस्तो नि त्यस कारणले सरकार जिम्मेवार बनोस्, म आग्रह गर्न चाहन्छु।
त्यसो भए मलाई एउटा कुरा बताउनु, सुन्नुहोस् न, सुन्नुहोस्,
सरकारलाई सहयोग गरेका छन् जनताले। तपाईँले त्यत्रो महामारीमा कोठाभित्र बसेर दिनैपछि कमाएर खानुपर्ने मान्छेले भोको पेटले तातो पानी तताएर खाएर कोठाभित्र बसिदिएको छ। सरकार त्यहाँ पुग्नु पर्यो, उनको चुलो बालिदिनु पर्यो सरकारले। अहिले सुरक्षित हिसाबले चाहिँ कोठामा बसिसकेका मान्छेहरूलाई उनको घरसम्म गन्तव्यसम्म पुर्याइदिनु पर्यो। यहाँ दिन सक्दैन भने उनीहरू खनी खोस्री खान्छन्। सरकार अब यो त आर्थिक हिसाबले के भइराखेको छ, शैक्षिक क्षेत्र के भइराखेको छ, खालि कुरा गरेर भएन नि।
व्यवहारमा देखिने गरी काम गर्नु पर्यो सरकारले। जताततै भ्रष्टाचार भनिएको छ, स्वास्थ्य क्षेत्र सामग्रीहरू खरिद गर्दा भ्रष्टाचार भनिएको छ, यतै भ्रष्टाचार भनिएको छ, उता भ्रष्टाचार भनिएको छ, यता अपहरण भनिएको छ, यता कालोबजारी भनिएको छ, उता चाहिँ तपाईँको मान्छेलाई मन परेन भनेर वाक स्वतन्त्रता बन्देज गरेर मान्छे थुनिएको छ। यतातिर लाग्नु भएन सरकार।
त्यसमा मलाई जाँदा जाँदै दीपकजी सुन्नुहोस्, मसँग धेरै विषयवस्तु छन् आज।
अहिले हजुर, हजुर,
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नु भएको नेपाली कङ्ग्रेसको आधिकारिक दृष्टिकोण के हो?
हामीले कसैको विकल्प खोज्ने होइन। विकल्प जनताले यो पार्टीलाई 5 वर्षको म्यान्डेट दिएको छ, त्यो पार्टीभित्रै विकल्प उहाँहरूले खोज्नु पर्यो। कस्ता मान्छेले सरकार चलाउन सक्छन् कि सक्दैनन्। अब मान्छे फेरिएर मात्रै हुने हो कि होइन, पद्धतिमै उहाँहरूले सोच पुर्याउनु पर्ने हो कि, अब यो नेपालको दुर्भाग्य हो कि यति बलियो म्यान्डेट दिएर पठाएको जनप्रतिनिधिहरूले बनाएको सरकारको यति गैर जिम्मेवारी गतिविधिले सरकार भन्ने शब्दको बदनामी भएको छ।
Thank you so much Deepak Khadkaji, thank you so much,
त्यसो भएको कारणले हामीले कसैको विकल्प खोज्ने होइन, विकल्प उहाँहरूले खोज्ने हो। भएन भने सक्नुहुन्न काम गर्न भने राजीनामा दिने हो। यसरी सरकार चलाउन पाइँदैन, यसका विरुद्धमा जनता उत्रिन्छ।
thank you so much Deepak Khadkaji. समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद ऋषिजी, नमस्कार।